के रे, के रे, गु नै खान्छु पनि भन्नुभएको थियो रे। अनि कता गए त ती काका? साँच्ची नै हो र? ल सुनौ त, सुनौ एकपल्ट।
म तिम्रो गु खाइदिन्छु भने, म तिम्रो गु खाइदिन्छु भने, मैले गलत बोलिनँ। जितोस्, म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
कान काटेर टाँका लाउँछु भने दिदी कता गइन् यसो भन्थिन् त। लु सुन्नु त है साथीहरू।
बालेन गएर।
बालेनले जित्यो भने झापामा, त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो भएको सुन चाहिँ हामीलाई दिनु यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
ल है। हो?
बालेन पार्टीलाई।
जित्यो भने?
अँ, जित्यो भने।
ल।
हेलो साथीहरू, स्वागत छ सुशीला थापा युट्युब च्यानलमा। तपाईँहरूलाई थाहा छँदैछ होइन, अब हिजोदेखिबाट हाम्रो 100 दिन च्यालेन्ज भइरहेछ। आज चाहिँ मेरो टर्न। अब मेरो चाहिँ आज म के के गर्दैछु भन्ने कुरा चाहिँ अब बिहानको काम चाहिँ मैले देखाइनँ, किनभने नानीलाई केयर गर्ने यहाँ त्यहाँ त्यो उ गरिनँ। उनलाई केयर गरेर खानेकुरा सुरा खुवाइसकेको छु होइन। अब रह्यो मेरो टर्न, म चाहिँ अब एक्सर्साइज गर्न जाँदैछु होइन। एक्सर्साइज गरिसकेपछि अनि त्यस पछाडि मेरो दिन सुरु हुँदैछ साथीहरू, तपाईँहरू हेर्दै जानु होला होइन। अनि म एक्सर्साइजमा के के गर्छु भने त पहिल्यै भिडियोहरू हालिसकेको छु, त्यसले गर्दा म त्यसको भिडियो बनाउँदिनँ है साथीहरू। ल, अनि आज चाहिँ म तपाईँहरूको सामु एउटा स्पेसल टपिक लिएर आउँदैछु होइन। के लिएर आउँदैछु भनेपछि जुन अहिले त देशमा चुनावको माहौल एकदमै धेरै तात्तिएको छ होइन। हामी परदेशमा बस्नेहरूलाई त यति निन्द्रा लागेन कि रातभरि हामी झिपिक्कै सुतेको छैन क्या। किन हो कि नि आफैले चुनाव लडे जस्तो हार्ने हो कि जित्ने हो कि, ओ my God, म के के भएँ भने जस्तो होइन। निद आयो अनि त्यसपछि फेरि हेर्न मन लाग्ने क्या, पुलुक पुलुक बच्चाले पिसाब गरेको छैन, बच्चाको डाइपर चेक गरे जस्तो, त्यस्तो गर्नुपर्ने त्यस्तो भइरहेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ म आज के भन्छु भने जुन बालेनले चुनाव जित्यो भने अथवा घन्टी अगाडि आयो भने चाहिँ विभिन्न अभिव्यक्तिहरू दिएको थियो नि, म गु खान्छु होइन, त्यस्तो नराम्रो शब्द क्या। अनि कसैले भनेको थियो म झुन्डेर मर्छु, कसैले भन्थ्यो म कान काट्छु, कसैले म देशै छोड्छु भन्नुभएको थियो। उहाँहरूले के के भन्नुभएको थियो, उहाँहरूले चाहिँ त्यो भोग्न तयार हुनुहुन्छ कि हुनुहुन्न, त्यसको बारेमा पनि म तपाईँहरूलाई देखाउँदै जाँदैछु है साथीहरू। ल हेर्दै जानु होला ल। मेरो चाहिँ थोरै टाइमको एक्सर्साइज सक्यो साथीहरू है। भिडियो लामो हुन्छ भनेर क्या सबै हालेकी छुइनँ होइन। अब म चाहिँ प्राणायाम गर्न गएछु, हेर्दै पसिना चिटचिट आइरहेछ। र एक्सर्साइज गरेर ज्यान घटाउँछु भन्ने चाहिँ छैन साथीहरू, मलाई फिट रहन सकिन्छ, खानेकुरा डाइट मेन्टेन गर्ने हो। अब म चाहिँ प्राणायाम गर्न गइरहेको छु है त। साथीहरू, मैले प्राणायाम पनि भ्याइसकेँ होइन, अनि मैले ड्रेस पनि चेन्ज गरिसकेँ। अब म चाहिँ खानेकुराहरू के खान्छु होइन, यसरी घाँटी दुखिरहेछ क्या। अनि यो खसी दिने काकालाई नै खोजी गरौँ त ल सबैजनाले, यहाँ मासु र भात त खान जानु पऱ्यो, कस्तो अब नखाने कुरो भएन। ल खसी दिने काका कता हुनुहुन्छ ल त लु आउनु पऱ्यो सबैजनाले। ल काकाले खसी ल्याउनु भयो कि भएन है ल साथीहरू।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल, ल, डन भयो ल।
के रे, के रे, गु नै खान्छु पनि भन्नुभएको थियो रे। अनि कता गए त ती काका? साँच्ची नै हो र? ल सुनौ त, सुनौ एकपल्ट।
म तिम्रो गु खाइदिन्छु भने, म तिम्रो गु खाइदिन्छु भने, मैले गलत बोलिनँ। जितोस्, म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
कतै त हरा छैनन् नि काका, यसो ख्याल गर्दै गर्नु है, अनि फेरि बर्बाद होला। मैले त देखाएको छैन, भिडियोतिर पनि आएका छैनन्। यसो हेर्नु है, रन्न भनेछन्, हेर्नु त एकचोटि।
शाहले चुनाव जितो भने तपाईँहरूले यो कुरा हेर्नुहोला, यो धरतीमा कहिले पनि तपाईँहरूले मलाई देख्दैन।
लौ नानी, टिकटै काटे रे, जाने रे, अब साँच्चै नबस्ने नै हो रे। ए, के भनेको थिए र? खोइ खोइ, सुनौ त सुनौ, के भनेका थिए पहिला चाहिँ? ला, बिचराहरू बोल्न जानेनन्, के गर्नु?
शाहले जित्यो भने म यो देश छोड्न तयार छु, हेर्दै जानुहोस्।
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
प्रधानमन्त्री को हो त प्रधानमन्त्री?
Thank you so much मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। I love you, I love you, I love you सबैजनालाई है त। अझै हेरिदिनु ल।